र जति पनि जो जो पनि हामीले यहाँ स्ट्राचरको निम्ति बोलाएका थियौँ, उहाँहरू आउनुभएको छैन भने कृपया गरेर त्यो गाउँको रिप्रेजेन्टेटिभ जो पनि हुनुहुन्छ आउनु सक्नुहुनेछ। र मैले अहिले पनि सङ्क्रान्तिलाई केही उज्यालो बनाउन, केही शान्तिमय बनाउन भन्ने हेतुले र विचारले आज हामीले यो संगीतिक कार्यक्रम आयोजना गरिरहेका छौँ र यसमा तपाईँहरू सबैको आशीर्वादले यो कार्यक्रम सफलीभूत हुन्छ भन्ने हामी आशा राख्दै अब यो सङ्गीतमय सङ्क्रान्तिको पहिलो चरणको यो कार्यक्रम हामी आरम्भ गर्न लागिरहेका छौँ। र कुनै पनि कार्यक्रम आरम्भ गर्नभन्दा पूर्व हामीलाई सभा अध्यक्षको आवश्यकता पर्न जान्छ। यसले यस कार्यक्रमका अध्यक्ष हाम्रा समितिका स्थायी अध्यक्ष श्रद्धेय बाजे श्रीमान भीमप्रकाश सुब्बाज्यूलाई अध्यक्षको भार लिइदिन हुन पनि हामी यहाँबाट अनुरोध गर्दछौँ। र अध्यक्षको चयन भइसके पश्चात अब हामी सङ्गीतिका देवी माता सरस्वतीको तस्बिरमा धूप दीप प्रज्वलन गर्न लागिरहेका छौँ। महोदय खदार्पण गरिदिने हामी अनुरोध गर्दछौँ। कृपया गरेर उहाँहरू आफ्नो स्थानबाट अलिकति उठिदिने यहाँबाट विनम्र अनुरोध गर्दछु। खदार्पण श्रीमान श्रद्धेय बाजे भीमप्रकाश सुब्बाज्यू, मुख्य संरक्षक रिटायर्ड सुबेदार श्रीमान जीपी राईज्यू, मुख्य संरक्षक शिक्षक श्रद्धेय सर श्रीमान एनबी तोया सर, संरक्षण समितिका उपाध्यक्ष रिटायर्ड क्याप्टन श्रीमान आरबी साम्पाङज्यू, संरक्षक एवं शिक्षक श्रद्धेय सर भरत सुब्बाज्यू, संरक्षक श्रीमान कल्याण प्रधानज्यू, श्रीमान चमन थापाज्यू, रिटायर्ड एसआई श्रीमान ओम प्रकाश सुब्बाज्यू, भाइ सचिव मुण्डाकोठी संरक्षण समितिका सचिव भाइ महेश सेवाज्यू, श्रद्धेय मिस शान्ति राईज्यू, साथसाथमा मिस सकिला राईज्यू, प्रेस मिडियाका हेम सुब्बाज्यू, दर्पण टिभीका दाई हेम सुब्बाज्यू, प्रेस मिडियाका साथी सञ्जीव मोहराज्यू, प्रधान केयर टिभीका स्वयं भाइ, स्वयं अनि सुभाष प्रधान स्केल, कृपया गरेर आफ्नो स्थानबाट उठिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। सलेसन 90.8 एफएमका आरजे भाइ मोजेस तामाङज्यू अनि जति पनि यहाँ मञ्चमा आसीन हुनुहुन्छ उहाँहरू सबैलाई नै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने सबैलाई नै खदार्पण गरिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। र यो कार्यक्रम हामीले किन गर्यौँ, यति बेला त गीत गाउनेहरू आउनुपर्ने थियो भन्ने एउटा क्युरियोसिटी होला, तर योभन्दा पूर्वका केही दिन अघि सोनादा सलेसन कलेजका हामी तपाईँ कोही पनि बसेर या सुतेर जानु नपरोस्, सबै सुस्वस्थ रहोस्, सधैँ नै आफ्नो दुईटा खुट्टामा उभिएको हामीले पनि देख्न पाऊँ। तर हामी मान्छे घमण्डीको चोला, शरीरमा रगत चलुन्जेल हाम्रोमा त्यो एउटा अहम हुन्छ। म कहिले पनि बिमार हुँदिनँ, म कहिले पनि गरिब हुँदिनँ, म कहिले पनि बुढो हुँदिनँ, मेरोमा तागत, मेरोमा बल, मेरोमा पैसा, मेरोमा धन, मेरो रङ रूप सधैँ नै यस्तै नै रहन्छ भन्ने एउटा त्यो हामीमा एउटा जुन अहम छ, त्यो अहम चाहिँ केवल त्यो चिजमा जुन रेडियो सलेसनका ह्युमन ट्राफिकिङका जो म्याडमहरूले दिनुभएको छ त्यसमा बसेर जाँदाखेरि सायद आफ्नो औकात, आफूले गरेको गल्तीको एहसास सायद त्यसमा बसेर मात्र हुन्छ होला जस्तो मलाई लाग्छ। हुन त मैले अघि पनि भने त्यसमा बस्ने समय कसैकोमा पनि नआओस्, तर के गर्नुपर्ने, हाम्रोमा त्यो बसमा छैन। हामी बिमार नहुने भन्ने हामी चाहन्छौँ, सबैको चाहना त्यही हुन्छ, तर पनि कहीँ न कहीँबाट आजको समयको खानपिनले गर्दाखेरि हामी अस्वस्थ हुन्छौँ हुन्छौँ। र यसोसले गर्दाखेरि यो स्ट्रेचर तपाईँहरूलाई दिनको निम्ति हामीले बोलाएका छौँ र त्यो हामी इन्डिभिजुअल गाउँमा सबै गाउँहरूलाई हामी दिन सक्दैनौँ। यसोसले गर्दाखेरि हामीले बिचबिचको गाउँलाई लिएर जहाँनिर चाहिँ हाम्रो ट्रान्सपोर्टेसन गाडीको व्यवस्था छैन, पुग्नु सक्दैन, आजसम्म पनि छोडेर गएको छ र त्यस्ता जग्गाहरूलाई हामीले चुनेर राखेका छौँ। कृपया गरेर जसले पनि लानुहुन्छ त्यो चिजलाई जोगाएर राखिदिनुहोस् र जसलाई पनि आवश्यकता पर्छ भनेदेखि त्यो चिजको एउटा राम्रोसँगले उपयोग होस् भन्ने हामी कामना राख्छौँ। तपाईँहरूलाई हामी सुझाव पनि राख्छौँ र यही क्रममा म हाम्रा अब हामी सबैभन्दा पहिला यो स्ट्रेचरलाई वितरण गर्नपट्टि लागिरहेका छौँ र यो क्रममा म हाम्रा समितिका मुख्य संरक्षक रिटायर्ड सुबेदार श्रीमान जीपी राईज्यूलाई यहाँ मञ्चमा आएर दुई शब्द राखी दिन हुन पनि म अनुरोध गर्दछु। त्यस पश्चात हामी यो स्ट्रेचरको वितरणपट्टि लम्किनेछौँ।
कलाकार वृन्द अनि उपस्थित सम्पूर्ण महानुभाव वर्गलाई म मुण्डाकोठी संरक्षण समितिको तर्फबाट सर्वप्रथम मकर सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। यो खुसीको कुरा हो, हामीले सामूहिक रूपमा मकर सङ्क्रान्ति मनाउन लागिरहेका छौँ। मकर सङ्क्रान्तिको बारेमा तपाईहरूलाई बताइरहनु पर्ने कुनै विषय त छैन, तथापि यसमाथि दुई चार शब्द यहाँ राख्न जरुरी भयो। मकर सङ्क्रान्ति हाम्रो एउटा यस्तो प्रथा हो जो बहुत पुरानो समयदेखि चलिआएको छ, जसमा हामी कन्दमूलको प्रयोग गर्छौँ अथवा यसलाई हामी यदि आध्यात्मिक दृष्टिले हेर्नु हो भने यो एउटा बहुतै सात्विक भोजन ग्रहण गर्ने दिन हो। यस त्यो प्रकारको जुन चाहिँ परम्परा छ, सात्विक भोजन ग्रहण गर्ने परम्परा, त्यो अति नै महत्त्वपूर्ण हुन्छ। किनभने हामी अन्य दिनहरूमा त नाना प्रकारको भोजनहरू ग्रहण गर्छौँ, हामीलाई त्यसको केही ख्यालै हुँदैन। तर भर्खरै मात्र सारा संसारले यो अनुभव गर्न थालेको छ कि जो सात्विक भोजन छ, भेजिटेरियन जो फुड छ, त्यो अति नै महत्त्वपूर्ण रहेछ हाम्रो स्वास्थ्यको निम्ति अनि दीर्घायुको निम्ति। यो सात्विक भोजन अति नै महत्त्वपूर्ण रहेछ भनेर अहिले पाश्चात्य देशको विद्वानहरूले पनि यो अनुभव गर्न थालेका छन्। तर हाम्रो लागि यो खुसीको कुरा हो। यो प्रथा हामीमा प्राचीन कालदेखि नै चलिआइरहेको छ र आजको यस्तो पावन पर्वमा यहाँ एउटा सांगीतिक कार्यक्रम हुन लागिरहेछ, जसमा तपाईहरूले हाम्रो संस्कृतिको झलक देख्नुहुनेछ। यहाँ आजको कार्यक्रममा केवल हाम्रो सांस्कृतिक गीतहरू, लोकगीत, लोकनाचहरू मात्र तपाईहरूले देख्नुहुनेछ। अनि यस्तो प्रकारको कार्यक्रमलाई हामीले हमेसा अगाडि बढाएर लानुपर्नेछ, किनभने आफ्नो संस्कृतिको जगेरा गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। यदि हामीले आफ्नो संस्कृतिको संरक्षण गर्न सकेनौँ भने हाम्रो जो चिनारी छ त्यो एक दिन मिटेर जान्छ, त्यो तपाईहरूलाई पनि थाहै भएको कुरा हो। त्यसकारण हामी सबै मिलेर यस्तो प्रकारको जो सांस्कृतिक कार्यक्रम छ, कल्चरल प्रोग्राम जसलाई भनिन्छ, त्यसलाई हामी सधैँ महत्त्व दिउँ अनि भविष्यमा पनि यस्तो प्रकारको कार्यक्रमहरू हामी गर्न सकौँ भन्ने शुभकामना राख्दै अथवा तपाईहरूको आशीर्वाद चाहँदै म मेरो यो दुई शब्दलाई यहीँ नै शेष गर्न चाहन्छु। धन्यवाद।
स्ट्रेचर वितरणपट्टि लम्किरहेका छौँ र स्ट्रेचर दिनको निम्ति हामी हाम्रा आजका अध्यक्ष महोदय श्रीमान भीमप्रकाश सुब्बाज्यूलाई यहाँ मञ्च अगाडि आइदिने हामी अनुरोध गर्दछौँ र उहाँको।